नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला साथीहरू। त साथीहरू, आज यहाँहरू समक्ष म विशेष गरी यो नेप्सेमा अलिकति लङ टर्म इन्भेस्टमेन्ट गर्ने साथीहरूको लागि या भनौँ या सर्ट टर्म र फन्डामेन्टल कम्पनीहरू भन्ने जुन ट्रेडिङ गर्ने साथीहरू भन्ने हुन्छ, उहाँहरूले चाहिँ धेरैजसो साथीहरूले चाहिँ अलिकति रिस्क फ्री सेक्टर भनेर चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरलाई मान्ने गर्दछ। किनभने कमर्सियल ब्याङ्किङ सेक्टरका स्टकहरूको प्राइस चाहिँ कति स्टकहरूको त केही समय अगाडि मात्र अराउन्ड बुक भ्यालु र त्यसको बुक भ्यालुभन्दा पनि तलसम्म चाहिँ आएको अवस्था थियो। सो त्यो चाहिँ कतिको सेफ थियो त त्यो पोइन्टमा चाहिँ त्यो प्राइस लेभलमा मार्केटमा इन्भेस्ट गर्न सही थियो कि थिएन? अब आजको यसो प्राइस मुभमेन्ट हेर्दाखेरि त पक्कै पनि त्यो सही थियो भन्ने हुन्छ। तर यो आज अहिलेको लेभलको प्राइस मुभमेन्ट जुन छ, अस्ति विगत केही हप्तादेखि मार्केटले राम्रो मोमेन्टम दियो इभन कमर्सियल ब्याङ्क सेक्टरमा पनि, हैन। त्यो हेरिकन त पहिला त्यतिखेर चाहिँ लगानी गरेको भए हुन्थ्यो, तर टेक्निकली हैन, अब फन्डामेन्टली त एकदमै अब अन्डर भ्यालुड अवस्थामा थियो नै, तर टेक्निकली त्यो अवस्था चाहिँ थियो कि थिएन त भनेर दुइटै कुरा म्याचिङ भएको अवस्थामा चाहिँ हामीले चाहिँ ट्रेड त्यो स्टकमा एन्ट्री गर्दाखेरि चाहिँ हामीलाई रिस्कभन्दा रिवार्ड ज्यादा हुन सक्ने सम्भावना छ कि छैन, हुन्थ्यो कि हुन्थेन भनेर त्यसलाई कसरी हेर्ने भन्ने चाहिँ यहाँहरू समक्ष आज मैले सेयर गर्न गइरहेको छु। सिम्पली सबभन्दा पहिला त हामीले के गर्नु पर्यो भन्दा एक त इन्भेस्टमेन्ट पर्सपेक्टिभमा साथीहरूले स्टकहरूको चाहिँ फन्डामेन्टल्स पनि हेर्न चाहिँ एकदमै जरुरत छ साथीहरू, स्पेसली फर the investors है। फन्डामेन्टल्स हेर्नु चाहिँ एकदमै जरुरी, किनभने सर्ट टर्म ट्रेडिङ गर्नेको लागि त फन्डामेन्टल त्यति धेरै महत्त्व राख्दैन। चार्टले मोमेन्टम दियो भने त्यसमा चाहिँ एन्ट्री गर्ने, एक्जिट गर्ने, एसएल हाल्ने त्यो गरि नै हाल्छ। तर इन्भेस्टर साथीहरूको चाहिँ स्ट्राटेजीमा चाहिँ एसएल भन्ने स्ट्राटेजी सामान्यतः हुँदैन, स्टप लस भन्ने स्ट्राटेजी। त्यसले गर्दाखेरि उहाँले चाहिँ सकेसम्म भ्यालु स्टकको त्यो प्राइस चाहिँ अन्डर भ्यालुड भएको बेलामा चाहिँ लिन खोज्ने र अलिकति ओभर भ्यालुड भयो र बुलको भनौँ न अन्त्यतिर हामी पुग्यौँ जस्तो किसिमको सिम्टम्स दिएको बेलामा हामी एक्जिट हुने। सो मार्केटमा इन्ट्री एन्ड एक्जिट नेपालको सन्दर्भमा चाहिँ इन्भेस्टर साथीहरूले पनि पैसा इन्भेस्ट गरिसकेपछि नर्मली 1.5-2 वर्षदेखि बढीमा 3 वर्षभित्र चाहिँ उसले चाहिँ एक्जिट गर्ने अनि फेरि केही समय चाहिँ बियर साइकललाई कुर्ने र बटम लागेको जस्तो भइसकेपछि अक्युमुलेसन फेजमा, स्मार्ट मनीको अक्युमुलेसन फेजमा फेरि एन्ट्री गर्ने। सो यो किसिमको स्ट्राटेजी चाहिँ इन्भेस्टर साथीहरूले चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो आजको मेरो यो भिडियोमा विशेष गरी ट्रेडर साथीहरूको लागि पनि यो महत्त्वपूर्ण त हुन्छ नै हैन, विशेष जसले फन्डामेन्टल कम्पनीहरू जो कमर्सियल ब्याङ्किङका कम्पनीहरूमा म ट्रेड गर्छु, गर्न मन पराउँछु भन्ने साथीहरूको लागि त विशेष हुने नै भयो। त्यसमाथि फन्डामेन्टल्ली हैन इन्भेस्टर साथीहरूको लागि चाहिँ आजको भिडियो चाहिँ अझै महत्त्वपूर्ण हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनु। अब अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ कमर्सियल ब्याङ्किङको विकली चार्ट प्याटर्नमा हैन। विकली चार्ट प्याटर्नको जब हाम्रो नेप्सेको 3200 लागेको बेलामा चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरले करिब करिब 2100 को चाहिँ टप लगाएर मार्केट झरिसकेपछि यो टपतिर चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी हो भनेर चाहिँ 18, 1900, 2000 को लेभलको बेलामा चाहिँ कोही कसैले चाहिँ ब्याङ्किङ सेक्टरको स्टकहरू लिनुभएको छ भने उहाँहरूको लागि त निकै नै पीडादायी समय व्यतीत भयो। तसर्थ हामीले थाहा पाउनुपर्छ के त भन्दाखेरि फन्डामेन्टल कम्पनीमा मात्र लगानी गर्ने भन्ने होइन, फन्डामेन्टल कम्पनीमा पनि कतिखेर लगानी गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। प्राइस is also important, र त्यसैले टाइमिङ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। टाइमिङ we have to हैन, हामीले चाहिँ टाइमिङ चाहिँ एकदम प्रपर टाइमिङ चाहिँ हामीले चाहिँ गर्न सक्नुपर्छ। त अब यसलाई चार्टको एनालाइसिस गरेर टाइमिङलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ क्याच गर्ने त? फन्डामेन्टल हामी एनालाइसिस त गर्छौँ हैन, त्यसको इपिएस हेरेला, बुक भ्यालु हेरेला, आरओई हेरेला, डिभिडेन्ड क्यापासिटी हेरेला, डिभिडेन्ड यिल्ड हेरेला हैन, कम्पनीको फ्युचर पर्सपेक्टिभहरू हामी एनुअल रिपोर्ट पढौँला। त्यसका बावजुद पनि प्राइस चाहिँ कुन प्राइसको लेभलमा किन्ने त भन्ने कुरा चाहिँ टेक्निकली पनि हामीले कहिलेकाहीँ कसरी बुझ्नुपर्छ, जस्तो कि लास्ट टाइमको यो बुल आइसकेपछि बियरको बटम लागेर माथि गयो होइन। यो बटम लाग्दाखेरि एउटा उसले चाहिँ हामीलाई चाहिँ सिम्टम्स या भनौँ सिग्नल छोडेर गइरहेको अवस्था थियो क्या। त्यो सिग्नल के हो त भन्दाखेरि यो signal, you see this signal होइन, यो सिग्नल जहाँ म यो क्यान्डललाई र यो मेरो यो लेभललाई मैले मार्क गरेर बसिरहेको हुन्छु। सो मेरो लागि कुनै फ्युचरमा चाहिँ ब्याङ्किङ सेक्टरको इन्डेक्स यदि यो लेभलमा आउँछ भने मेरो लागि त्यो निकै नै महत्त्वका साथ हेर्ने लेभल हुन्छ होइन। सो मार्केट बिस्तारै बेरिस लाग्दै जाँदाखेरि यो मैले जुन ब्लू जोन मार्क गरिरहेको छु यो क्यान्डलको यो विकलाई यसलाई चाहिँ हामी अनमिटिगेटेड विक भन्छौँ from smart money perspective. Smart money कन्सेप्टमा चाहिँ wherever you see the unmitigated wick होइन, जहाँ पनि तपाईँलाई अनमिटिगेटेड विक अझ त्यसको पनि स्पेसल किसिमले बनेको छ भने होइन, जुन स्पेसलिटी मैले यहाँ मार्क गरिराखेको छु त्यो स्पेसल किसिमले बनेको छ भने त्यो पोइन्टमा मार्केट फ्युचरमा आइपुग्दाखेरि त्यसलाई महत्त्वका साथ हेरिन्छ। सो मैले विकली टाइम फ्रेममा तपाईँलाई यही महत्त्व देखाउनको लागि चाहिँ मैले यो ड्र गरेर तपाईँलाई देखाएको छु। र यहाँबाट मार्केटले कसरी बाउन्स दियो त होइन, अब हामीलाई यहीँबाट बाउन्स दिन्छ, अनिवार्य दिन्छ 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 भन्ने कुराको सर्टेन्टी त थिएन, तर सम्भावनाको कुरा गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ निकै नै सम्भावना थियो। अब त्यो सम्भावनालाई कतिखेर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्यो भन्दाखेरि त्यसको चाहिँ हामीले पोजिटिभ भाइब्सको लागि जुन हेर्ने पोइन्ट हुन्छ त्यसलाई कतिखेर सम्भावनालाई कतिखेर दियो त भन्दाखेरि सुन्नुहोस् न, हेर्नुहोस् न, यो जुन मुभ गयो यो मुभ जाँदाखेरि यसले यो हाईलाई पनि ब्रेक गरेको छ होइन, this high हो, त्यसपछि यो हाईलाई पनि ब्रेक गरेको छ। मैले भनेको के त भन्दाखेरि यो र यो हाई होइन, सिम्पल हाम्रो दाउ थ्योरी अनुसार के छ त यसरी higher high, higher low, lower lower high, lower low, lower high, lower low, lower high, lower high, lower high, lower low बनाएर आइरहेको छ। यो दुईटालाई एकैचोटि ब्रेक गरिसकेपछि that will be very very strong. हेर्नुहोस् है, हाम्रो पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरेर डबल ब्रेक अफ स्ट्रक्चर दिएको अवस्थामा चाहिँ मार्केटको मोमेन्टमलाई हामीले चाहिँ बुझ्नुपर्छ यसले के भन्दैछ भन्ने कुरा होइन, जसले गर्दाखेरि मार्केट के भयो त फेरि यो लेभलमा फेरि आइपुग्यो र माथि गयो। सो यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ साथीहरू बुझ्नको लागि। सो मैले के भन्दैछु त भन्दाखेरि यदि इन्भेस्टर पर्सपेक्टिभमा भएका साथीहरूले टेक्निकल एनालिसिसको पाटोलाई थोरै कभर गर्न जानेको भए, सकेको भए, उहाँहरूले फन्डामेन्टली अन्डर भ्यालुड भएको स्टकहरू जुन थियो ब्याङ्किङ सेक्टरका, त्यतिखेर यो पोइन्टमा ट्याप गर्न आउँदाखेरि चाहिँ उहाँको लागि एउटा चाहिँ बेस्ट टाइमिङ हुन सक्थ्यो होला भन्ने चाहिँ यसले पनि जनाइरहेछ होइन, फ्रम विकली पर्सपेक्टिभमा होइन। इन्भेस्टर साथीहरूले त सामान्यतः विकली पर्सपेक्टिभको चार्टहरू अझ हेर्दाखेरि अझ बेटर नै हुन्छ है। अब यहाँ यसम्म त मैले यहाँहरू समक्ष विकली पर्सपेक्टिभमा कसरी मार्केटलाई हेऱ्यो भन्नेतिर लागेँ। अब विकली पर्सपेक्टिभमा यो जुन मार्केट आइरहेछ निकै नै सार्पली आइरहेछ भने अब यहीँ किन्न मिल्छ कि मिल्दैन त भन्दाखेरि अब इन्भेस्टर साथीहरूले चाहिँ अब एउटा करेक्सन कुर्दाखेरि बेटर हुनसक्छ साथीहरू, इन्भेस्टर साथीहरूले होइन, यहाँ चाहिँ त्यहाँबाट अलि थोरै थोरै गरेर एभरेजिङ, अब किनभने एउटा करेक्सन त आउँछ नै साथी, यो सार्प गएर यसलाई यो हाईलाई ब्रेक गर्छ भन्ने कुरा म चाहिँ मान्यता राख्दिनँ, थोरै करेक्सन चाहिँ दिन्छ। जस्तै यही पनि यो सार्प राइज आउँदाखेरि होइन करेक्सनहरू दिइ दिँदै गएछ नि त होइन। हुन त यहाँ एउटा वान क्यान्डल करेक्सन त दिएको छ, यो वान क्यान्डल करेक्सनको पनि निकै ठुलो महत्त्व छ साथी। किनभने त भन्दाखेरि यो वान क्यान्डल करेक्सनले चाहिँ अब के दिएको छ त हामीलाई चाहिँ 1837 लाइन जुन छ यो लेभल मैले जुन मार्क गरेको छु यो लेभलसम्म अर्को दुई तिनवटा एक दुईवटा क्यान्डल ग्रिन बन्दै त्यहाँ जाने सम्भावना देखाएको छ। किनभने यहाँ एउटा उसले के गर्छ रेस्ट चौतारो भने जस्तै होइन, कुदिसकेपछि उकालो लागिसकेपछि चौतारोमा रेस्ट गर्छ नि त हामी मान्छे पनि होइन, थकान लाएर। सो त्यो चाहिँ रेस्टिङ चाहिँ उसले यहाँ गरेर फेरि एउटा मुभ चाहिँ दिन्छ क्या। अब फेरि रिफ्युलिङ भयो उसको, यो रिफ्युलिङ, यो उसको रिफ्युलिङ कहाँनिर गर्यो त भने यहाँ तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो रिफ्युलिङ पोइन्ट, यो रिफ्युलिङ पोइन्टको पनि कहाँनिर महत्त्व छ भन्दाखेरि यो क्यान्डलको यो माथि यसरी हाई गरेर यसरी चाहिँ थोरै यहाँ चाहिँ केही उसले चाहिँ सिम्टम्स दिएको छ क्या, यो रिफ्युलिङ पोइन्ट कति महत्त्व हुन्छ भनेर। सो यो किसिमले चाहिँ मार्केटले हामीलाई चाहिँ उसले चाहिँ सिम्टम्सहरू होइन छोडेर गएको हुन्छ। यो कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। ओके, सो यो लेभललाई मैले मार्क गरिरहेको छु, यहाँबाट अर्को करेक्सन आउन सक्ने सम्भावना चाहिँ छ साथीहरू। ओके, यो चाहिँ इन्भेस्टर पर्सपेक्टिभको साथीहरूले कसरी हेर्ने विकली पोइन्ट अफ भ्यूबाट भनेर मैले यहाँहरू समक्ष राखेँ। अब साथीहरू यो म भोलिदेखि होइन, today is Saturday and from tomorrow Sunday मेरो training plus life time mentorship प्रोग्रामहरू अगाडि गइरहेको छ। म भोलिदेखि क्लास सुरु गर्न गइरहेको छु। सो यदि तपाईँ मेरो ढङ्गले चाहिँ मार्केटलाई एनालाइसिस गर्न चाहनुहुन्छ, विशेष गरी smart money concept, price action plus volume spread एनालाइसिसलाई राखेर हैन एनालाइसिस गर्न चाहनुहुन्छ र ट्रेडिङ एज भेटाउन चाहन्छु, ट्रेडिङ सेटअपहरू तपाईँ जान्न चाहनुहुन्छ भने हैन कुन सेटअपमा हामी ट्रेड गर्ने त है भन्ने किसिमको जान्न चाहनुहुन्छ र इन्भेस्टर पर्सपेक्टिभहरूले पनि साथीहरूले पनि इन्भेस्ट गर्ने टाइमिङ के हो र त्यसपछि मार्केटबाट फुल्ली एक्जिट हुने टाइमिङ के हो भन्ने थाहा पाउनुभयो भने तपाईँले लाखौँ होइन करोडौँ पैसा बनाउन सक्ने मार्केट हो। सो यो नलेज राख्न चाहनुहुन्छ भने कृपया तपाईँ मेरो क्लास भोलिबाट हुँदैछ जान्न जोइन गर्न सक्नुहुन्छ। वाट्सएपमा मलाई 9851181779 मा तपाईँले मेसेज गर्नुहोस्। So let's learn and earn together being a single community VIP smart trading कम्युनिटीमा join भएर चाहिँ हाम्रो जोर्नीलाई हामीले अगाडि बढाउन सक्छौँ। यो चाहिँ training plus life time mentorship है त साथीहरू। अब जाउँ हामी डेली टाइम फ्रेमको एनालाइसिस गर्ने तर्फ। डेली टाइम फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ यसको मार्केटको तपाईँले चाहिँ मार्केटले 3200 को एउटा चाहिँ पिक लगाइसकेपछि जुन बेरिस मोमेन्टममा लामो समय गयो, त्यो बेरिस मोमेन्टममा जाँदाखेरि एउटा एसएमसी कन्सेप्टका साथीहरूले चाहिँ स्ट्रक्चर म्यापिङ गर्दै आउने हो भने चाहिँ कमर्सियल ब्याङ्किङको स्ट्रक्चर चाहिँ always it was down trend हैन, Lower low lower high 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 lower low बनाइसकेपछि अल्टिमेटली एट the point एउटा पोइन्टमा गएर के बनाएको छ त भन्दाखेरि यो पोइन्टको हामीले चाहिँ यसले चाहिँ माइक्रोस्कोपिकल्ली हामीले चाहिँ अब यसलाई चाहिँ स्टडी गर्ने हो भने साथीहरू ब्याङ्किङ सेक्टरमा अपवर्ड मोमेन्टम या भनौँ यसको बेरिस मोमेन्टम सकियो भनेर ब्याङ्किङ सेक्टरले हामीलाई कतिखेर इन्डिकेसन दियो त भन्दाखेरि एक त विकली पोइन्ट अफ भ्यूबाट तपाईँले मैले अघिको एनालाइसिसमा राखेको थिएँ कि विकली पोइन्ट अफ भ्यूको पोइन्ट अफ इन्ट्रेस्ट हाम्रो स्ट्रङ पोइन्ट अफ इन्ट्रेस्ट यो हो भनेर मैले राखेको थिएँ। अब यो स्ट्रङ पोइन्ट अफ इन्ट्रेस्टबाट मार्केटले जुन किसिमको रियाक्सन दियो त्यो रियाक्सनले चाहिँ गर्यो के त भन्दाखेरि यसले हाम्रो एसएमसी कन्सेप्ट अनुसारको स्ट्रक्चर म्यापिङको यो प्रिभियस हैन लोवर हाईलाई चाहिँ यसले चाहिँ डिरेक्टली स्ट्रेटली ब्रेक गरेको छ साथीहरू। यो जोन फेरि कस्तो जोन हो त भन्दाखेरि यसले यो जोन भनेको चाहिँ रिटेल ट्रेडरलाई चाहिँ ट्र्याप गरेको जोन हैन। त्यो रिटेल ट्रेडरलाई ट्र्याप गरेको जोन कसरी त भन्दाखेरि यो सी यत्रो ठुलो क्यान्डल बनेको छ, त्यसपछि अर्को ठुलो फेरि यस्तो बुलिस मोरोबोजो क्यान्डल बनेको छ भने यो हाईलाई ब्रेक गरेको अवस्थामा नर्मली चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स या चाहिँ प्राइस एक्सन ट्रेडरहरूले चाहिँ ब्रेक गर्यो भनेर चाहिँ यहाँ त एन्ट्री गर्ने हुन्छ, तर यहाँ चाहिँ ट्र्याप गर्यो। सो यस्तो ट्र्याप गरेको जोन निकै महत्त्वको हुन्छ साथीहरू। यो ट्र्याप गरेको जोनमा मार्केटले कसरी खेल्छ, ब्रेकआउट दिन्छ कि त्यहाँबाट रियाक्सन दिन्छ? ब्रेकआउट दियो भने हाम्रो पर्सपेक्टिभ हामीले मार्केटलाई हेर्ने ढङ्ग अर्कै गर्छौँ र त्यहाँबाट रिजेक्सन दियो भने फेरि अर्कै गर्छौँ होइन। सो यो जोनबाट चाहिँ है यो जोनमा पुगिसकेपछि मार्केटले ब्रेकआउट दिइसकेपछि यसले नै हामीलाई के इन्डिकेसन दियो त भन्दाखेरि ब्याङ्किङ सेक्टर प्रोभाब्ली अब चाहिँ भनौँ न यसले चाहिँ बटम लगायो भन्ने किसिमको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। ब्याङ्किङ सेक्टर यो चाहिँ इन अ वे साथीहरू हेर्नुहोस्, यो चाहिँ it's a million dollar knowledge है साथीहरू। ब्याङ्किङ सेक्टरले बटम लगायो भन्ने कुरा हामीले कहिले थाहा पायो त भन्दाखेरि यो विकली टाइम फ्रेमको चाहिँ स्ट्रङ पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरेर जब डेली टाइम फ्रेमको हैन प्रिभियस लोवर हाईलाई ब्रेक दियो, त्यसपछि हामीले एक किसिमको हामीलाई चाहिँ positive vibes, extremely positive vibes के भयो भने ब्याङ्किङ सेक्टर अब अपवर्ड मोमेन्टममा जाने सम्भावना भयो भन्ने हामीले बुझ्नु पर्यो। त साथीहरू यति कुरा बुझिसकेपछि अब इन्भेस्टर पर्सपेक्टिभमा साथीहरूले गर्ने के त भन्दाखेरि यहाँबाट यहाँसम्म बढेको भने त खासै धेरै बढेको त होइन हैन। जब बुलिस मोमेन्टममा जान्छ कि स्टकको प्राइस भनेको सामान्यत चाहे त्यो फन्डामेन्टल स्ट्रङ होस् नहोस् हैन, अझ फन्डामेन्टल कम्पनीहरू त कमसेकम 2 टाइम्ससम्म चाहिँ बुलिसमा जान्छ साथीहरू। यति कुरा भइसकेपछि अब हाम्रो लागि इन्भेस्टर पर्सपेक्टिभलाई यो रेड क्यान्डलको यो जोन भनेको छ नि कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। जति फल भयो इन्भेस्टरको लागि त्यति रमाइलो दिन थियो त्यतिखेर। मार्केट रेड बन्दैछ तर इन्भेस्टरको लागि त्यतिखेर चाहिँ गोल्डेन सुवर्ण अवसर थियो, golden period for the investors. This zone is golden period for the investors. त्यसमा पनि अझ टेक्निकल एनालाइसिसलाई अलिकति सार्पली जानेको साथीहरूले त गर्छ के त भन्दाखेरि इन्भेस्ट गर्ने साथीहरूले यो जोनमा एकचोटि उसले चाहिँ इन्जेक्ट गर्छ आफ्नो पैसालाई, किनभने यो जोन भनेको यो लेभल हो, यो अर्डर फ्लो जोन भन्छौँ हामी यसलाई हैन।
त्यसपछि आएर यो जोनमा चाहिँ उसले मजाले आफूले आफूलाई एन्टरटेन गर्छ, किनभने यो जोन भनेको चाहिँ तपाईँको फ्लिप जोन हो, हैन। S to D, supply to demand flip zone हो। फ्लिप जोनमा यसले चाहिँ मजाले उसले चाहिँ इन्जेक्ट गरेको भए अब हेर्नुहोस् त मार्केटले कति उसलाई दियो रिटर्न, हैन। Can you imagine, हैन। सो इन्भेस्टर साथीहरूले पनि म स्टक मार्केटमा प्ले गर्छु, खेल्छु या इन्भेस्ट गर्छु भन्ने साथीहरूले पनि पैसा हाल्ने, स्टकमा इन्भेस्ट गर्ने टाइमिङ चाहिँ कहिले भन्ने, it's not here, it should be somewhere in the bottom. तर बटम भनेको चिज कुन चाहिँ हो त थाहा पाउने पनि टेक्निकली केही त जान्नु पर्यो साथीहरू, हैन। टेक्निकली केही त जान्नु पर्यो। त्यो जानेको भए यो जोनलाई, यो ओभरअल जोनलाई यदि टेक्निकली एनालाइज गर्न जानेको भए मार्केटमा पैसा कमाउन होइन बनाउन सक्थ्यौँ नि हामी, हैन। सो this angle, हैन, यो ढङ्गले चाहिँ मार्केटलाई एनालाइसिस गर्न चाहिँ सक्यौँ भने चाहिँ मार्केटमा यो मार्केटलाई हामीले एज अ प्रोफेसन, आफ्नो एज अ बिजनेस हामीले लिन सक्छौँ र यसमा चाहिँ हामी आफ्नो एसेटलाई चाहिँ छोटो समयमा, हैन, अन्य सेक्टरभन्दा पनि चाँडै हामी चाहिँ मल्टिपल गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो आत्मविश्वासका साथ मार्केटमा लाग्नुपर्छ। त साथीहरू, यसरी मार्केटलाई एनालाइसिस गर्ने, यदि तपाईँको पनि प्रोफेसन यसमा यसरी चाहिँ डेभलप गर्ने तपाईँसँग चाहिँ त्यो हुतउती छ भने let's grow together, let's learn and earn together भन्दै मेरो मेन्टरसिप क्लास तपाईँ जोइन गर्न सक्नुहुन्छ। वाट्सएपमा 9851181779 मा मेसेज गर्नुहोस्। फ्रम टुमोरो अनवार्ड हाम्रो न्यू सेसन सुरु हुँदैछ आइतबार साँझ 8:30 बजेदेखि करिब करिब 10 बजेसम्म हरेक दिन सन्डे टु फ्राइडे हामी क्लास गर्छौँ र प्लस चाहिँ हामी अरू अरू बेला हामी लाइभ मार्केटमा पनि बस्छौँ र समयले भ्याएको बेलामा ग्रुपमा हामी डिस्कसन पनि गर्छौँ। स्टकहरूको बारेमा चाहिँ तपाईँको स्टक, मेरो स्टकहरूको बारेमा हामी टेक्निकल एनालिसिस, फन्डामेन्टल एनालिसिसको पार्टहरूको कुरा गर्छौँ, डिस्कसन गर्छौँ। So let's develop one VIP trading community, अझ म भनौँ त्यसलाई चाहिँ स्टक मार्केटको 1% सर्कल, जो चाहिँ जहिले पनि प्रफिटेबल हुन्छ, त्यो सर्कल डेभलप गरौँ भन्दै मेरो भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो। पुनः एकपटक मेरो भिडियोलाई, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नुहोला। आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भन्दै तपाईँको आफ्नो पल, तपाईँको आफ्नो समय सफल होस् र तपाईँको ट्रेडिङ जर्नी पनि सबल सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।